हेलो नमस्ते, के छ अनलाइन टिभीमा तपाईलाई स्वागत छ। इटहरीका मेयर द्वारिकालाल चौधरीका कारण अहिले नेपाली समाजमा एउटा बहस छोडिएको छ। गलत प्रविधिलाई कसरी नियन्त्रण गर्ने वा कानुनलाई कसरी प्रभावकारी बनाउने भनेर बहस सुरु भएको छ। मेयर चौधरीले गर्न चाहेको सुशासनको विषयलाई सबैले प्रशंसा गरेका छन्, तर उहाँको प्रविधिलाई भने गलत मानिएको छ। प्रतिनिधि सभाका सांसदहरूले इटहरी उपनगरपालिकाका मेयर द्वारिकालाल चौधरीलाई तत्काल कारवाही गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै सांसदहरू सीतादेवी यादव र बिन्दा पाण्डे, त्यसैगरी लक्ष्मी परियारले महिलामाथि अपमानजन्य अभिव्यक्ति दिएकोमा मेयर चौधरीलाई तत्काल कारवाही गर्न सरकारसँग माग गरेका छन्। नेपाली काङ्ग्रेसका कोषाध्यक्ष समेत रहेकी सांसद यादवले मेयर चौधरीले महिलामाथि अपमान हुने गरी घृणित अभिव्यक्ति दिँदा पनि सरकारले कारवाही नगरेकोमा आपत्ति जनाइन्। त्यसैगरी सत्तारूढ नेकपाकै सांसद बिन्दा पाण्डेले महिलामाथि अशिष्ट र अपराध हुने गरी सार्वजनिक अभिव्यक्ति दिने मेयर चौधरीमाथि तत्काल कारवाही गर्न सरकारको ध्यान आकर्षण गर्नुभयो। काङ्ग्रेस सांसद लक्ष्मी परियारले पत्रकारको नाकको हड्डी भाँच्ने धम्की दिने साथै महिलाहरूमाथि अपमान हुने गरी अभिव्यक्ति दिँदै हिँड्ने मेयर चौधरीलाई तत्काल कारवाही गर्न सरकारलाई सचेत गराउनुभयो। यसअघि प्रतिनिधि सभाको बैठकको सुरुमै विशेष समय लिएर बोल्दै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले मेयर चौधरीले महिलामाथि अपमान हुने गरी अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका थिए। संविधान र कानुनले ती क्रियाकलाप रोक्न वा कारवाही गर्न ठाउँ दिएको छ। मेयर चौधरीले भने ती कानुनले कुनै काम नगरेकोले आफूले बेग्लै अभियान छोड्नु परेको बताउँदै आएका छन्। निकै हक्की स्वभावका मेयर चौधरी सामान्य परिवारबाट राजनीतिमा आएका छन्। उनी स्थानीय तहको निर्वाचन अघि तत्कालीन नेकपाका एमालेका सुनसरी जिल्लाका अध्यक्ष समेत रहेका थिए। योगेश भट्टराईले चौधरीको हक्की स्वभाव र प्रष्ट वक्ता र इमान्दारिताको प्रशंसा भए पनि सार्वजनिक भएको अभिव्यक्ति स्वयं उनले धारणा गरेको सार्वजनिक पद, प्रतिनिधित्व गरेको पार्टी र उनको राजनीतिक उचाइका कारण नसुहाउने बताएका छन्। उनले भनेका छन्, आफ्ना भनाइप्रति सार्वजनिक रूपमा आत्मालोचना गरी पदीय गरिमा र पार्टीको प्रतिष्ठाप्रति सचेत रहन मेयर द्वारिकालाल चौधरीलाई विनम्र अनुरोध गर्दछु। Thank you so much for watching this video. तपाईलाई यो सामग्री कस्तो लाग्यो कमेन्ट गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ अपडेटहरू, नयाँ न्युजहरूको अपडेटहरू पाउनको लागि तपाईले नजिकैको रहेको बेललाई दबाउनु।